Hello guys, welcome to my channel. आजको यस भिडियोमा हजुरहरूलाई पाम्स V2 मा धेरै सताइरहने समस्याको समाधान लिएर आएको छु। त्यो समस्या के हो भने अब हजुरहरूले काम गर्दा गर्दै बीचमा अब HTTP failure response error भनेर यहाँ देखाइरहेको हुन्छ हैन। अब केही काम गर्न लाग्नुभयो, अब यो इरर देखाइरहेछ, कामलाई चाहिँ अगाडि बढाउनै सकिरहेको छैन है। अब त्यसको समाधान लिएर आएको छु। अब यो इरर चाहिँ किन आउँछ है, आइसकेपछि अब यसलाई कसरी हटाउने र आउन नदिनको लागि के गर्ने है, अब त्यसको बारेमा आज यहाँहरूलाई म सिकाउन गइरहेको छु। यहाँहरूले राम्ररी ध्यान दिएर हेर्नुहोला। यो एकदमै सानो मिस्टेकले गर्दा यो आउँछ। अब त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुभयो भने यो आउँदै आउँदैन, नत्र यो आइसकेपछि हजुरहरूले कुनै पनि काम अगाडि गर्नै सक्नुहुन्न, त्योभन्दा अगाडि जानै दिँदैन है। त्यही भएर आउनु सबभन्दा पहिला पाम्स V2 मा आउँ है। अब यसमा चाहिँ कस्तो देखाउँछ त्यो पहिला यहाँहरूलाई म माग फारममा गएँ। माग फारममा म संस्थागत माग फारम गर्न लागेको है। अब यसमा सबै माथि लिएकै आएको छ, यहाँहरूलाई संस्थागत माग फारम गर्न नै आउँछ। अब यसमा चाहिँ रेगुलर सेलेक्ट गरे, त्यसपछि माग गरिएको संस्था तह चाहिँ स्थानीय तह, माग गरिएको जिल्ला सिरहा है, त्यसपछि माग गरिएको कार्यालय यो पनि सेलेक्ट गरे है, त्यसपछि माग गरिएको स्टोर त्यो पनि सेलेक्ट गरे। यो गरिसकेपछि अब कुनै औषधि माग गर्नुपर्नेछ। मान्नु मलाई पारासिटामोल 500 mg tablet माग गर्नुपर्नेछ। कति माग गर्नुपर्नेछ? 500 मान्नु न टेब्लेट, 500 टेब्लेट माग गर्नुपर्नेछ। यसरी एड क्लिक गर्छु त यहाँ आयो HTTP failure response error यहाँ आयो। अब यो इरर किन आयो त है, अब त्यसको कुरा गर्छु। सबभन्दा पहिला यसरी इरर आयो हैन। अब यो इरर नआउनको लागि सबभन्दा पहिला के गर्नु पर्यो, यसलाई क्लोज गर्नु पर्यो। अब हजुरहरूले के पहिला चाहिँ के भएको हुन सक्छ, कुनै पनि डाटा चाहिँ सेभ नगरिकन त्यस्तै बसेको हुन सक्छ। यहाँ हेर्नुहोस् है, माग फारम नम्बर 0 देखाइरहेछ है। पहिला कुनै माग गरेका थिए, त्यो सेभै नगरिकन त्यसरी क्लोज गरिदिएको छ है। जस्तै मैले सेभ नगरिकन क्लोज गरिदिएको, त्यही भएर यस्तो यो 500 इरर देखाइरहेछ। अब यसलाई चाहिँ के गर्नु पर्यो, सबभन्दा पहिला यो एउटा बसेको छ, यसको कारणले त्यो आइरहेछ। तब यसलाई चाहिँ एडिट गरेर यसलाई यो सेभ अल गरेको छैन, यसलाई सेभ गरेर अनि त्यसपछि यो अधुरो कामलाई चाहिँ पुरा गर्नु पर्यो। या कि ठिक छ अहिले यो गर्नु परेन भने, यो अहिले आवश्यक छैन भने यहाँ गएर थ्री डटमा गएर यहाँबाट चाहिँ यसलाई डिलिट गरिदिनु पर्यो है। यहाँ डिलिट गरिदिनु भयो भने अब यो गयो। अब यो गइसकेपछि अब फेरि माग फारम भर्नुभयो भने त्यसपछि चाहिँ त्यस्तो इरर आउँदैन। यसरी स्थानीय तह माग गर्ने गरिएको तह सेलेक्ट गरे, माग गरिएको जिल्ला है, त्यसपछि माग गरिएको कार्यालय, त्यसपछि माग गरिएको स्टोर, यो सबै सेलेक्ट गरिसकेपछि अब चाहिँ पारासिटामोल 500 mg कति माग्नुपर्ने थियो, 500 ट्याब्लेट, यसरी गरेर अनि त्यसपछि अब चाहिँ यो गर्छु, एड रेकर्ड भइहाल्यो, यी यहाँ त आइहाल्यो। त्यही भएर यो चाहिँ पहिलाको कुनै डाटा, जस्तै यसले यो डाटा दुई चारवटा माग गर्नुभयो अनि सेभै नगरिकन छोडिदिनु भयो भने फेरि यसले पनि अर्कोचोटिमा समस्या दिन्छ। त्यही भएर यदि कुनै पनि त्यस्तो सेभ नगरेको डाटाहरू यदि बसेको छ भने त्यसलाई एडिट गरेर त्यसलाई चाहिँ सेभ गरेर अनि त्यसपछि त्यसको सेभ गरेर राख्नु या त्यसको कम्प्लिट गरेर राख्नु, छैन त्यस्तो छ त्यसको काम अहिले छैन भने त्यसलाई डिलिट गरेर अर्को काम अगाडि बढाउन सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।